नमस्कार, म रामजी मिलबाट अब हजुरहरूलाई म देखाउँदैछु हामी सजिलैसँग यो डिजिटल टेक्नोलोजी मिसिनबाट कसरी धान कुटिन्छ भन्ने कुरा म तपाईँलाई प्रष्ट रूपमा देखाउँदैछु। तपाईँहरू ध्यान दिएर हेर्नुहोला। अब यहाँ यसरी धान राखिन्छ। यो फर्स्ट एलिभेटरबाट बिस्तारै माथि हुँदै यो माथि हस्करमा जान्छ। हस्करमा माथि जाली राखिएको छ। त्यसको काम भनेको धान नभएका साना तिना टुँडाहरू, ढुङ्गाहरूलाई रिफाइन गरेर त्यसलाई तल हस्करमा दिन्छ। त्यो हस्करबाट सिधा यसमा सेकेन्ड एलिभेटरमा चामल धान आउँछ। सेकेन्ड एलिभेटरले फेरि यो सेकेन्ड एलिभेटर हुँदै यो धान फेरि यसमा सेपरेटरमा झर्छ। यो सेपरेटरमा तिनवटा खण्डहरू छन्। हुन त यहाँ 1, 2, 3, 4, 5वटा खण्डहरू छन्। हामीले यहाँ तिनवटा खण्डलाई मात्रै चालु गरिएको छ। अब यो धान बिस्तारै सर्दै जान्छ, हेर्दै जान्छ। यो धान बिस्तारै सर्दैछ, बिस्तारै सर्दैछ, बिस्तारै सर्दै यो फेरि यहाँ दुईवटा तिनवटा भोल्युमहरू छन् यसमा। यो तिनवटा भोल्युममा यो फर्स्ट भोल्युम, उतापट्टिको फर्स्ट भोल्युम जुन छ त्योबाट चामल जान्छ। अहिले चामलको बन्द गरेको छ। यो सेकेन्ड भोल्युमबाट फेरि थोरै चामल अनि बयाँ, चामल र थोरै धानलाई फेरि यसले उसलाई यो सेपरेटरलाई दिन्छ र यो यहाँ जुन देखिएको छ यसमा एकदम धान मात्रै आउँछ। यो माध्यम हुँदै फेरि फर्स्ट एलिभेटरबाट यो फेरि माथि हस्करमै जान्छ। यो फेरि हस्करमै जान्छ। यो कन्टिन्यू 3-4 मिनटको प्रोसेसपछि यो बिस्तारै अनि चाहिँ यो रेडी हुन्छ, यो चामल रेडी हुन्छ। यहाँ हेर्नु होला, यहाँ यतिको छ भने यो दोस्रोबाट यसमा चाहिँ चामल भइसकेको छ। यो अझै रिफाइन हुन बाँकी नै छ। यो 3-4 मिनटको प्रोसेसपछि यो भित्र सबै गइसकेपछि यो फेरि हामी यसमा सबै जम्मा हुन्छ। यो कन्टिन्यू भइसकेपछि हामी फेरि यसलाई यो लास्ट एलिभेटर, यो 3 नम्बरको एलिभेटरलाई फेरि दिन्छौँ। यो 3 नम्बरको एलिभेटरको मार्फतबाट यो के अरे गरेर यसको नाम एमरीमा जान्छ। यो धान चाहिँ यो चामल चाहिँ एमरीमा जान्छ र यहाँ सरेर आउँछ। म तपाईँलाई फेरि कन्टिन्यू रूपमा देखाउने छु। एकछिनको लागि थोरै ब्रेक।